नमस्ते सबैजनालाई। सर्वप्रथम यस जेनजी रिभोल्युसनमा शहीद हुनुभएका सम्पूर्ण वीर युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारहरूलाई यस दुःखद घडीमा भगवानले बल प्रदान गरून्। फाइनल्ली जेनजीको विजय त भएको छ, तर it's just an beginning भन्न चाहन्छु। अझै धेरै कुरा हुन बाँकी छ र यो कसरी हुन्छ भन्ने सबै नेपाली आम जनताको चासोको विषय रहेको छ। अबको सुशीला कार्कीको टिममा ती पुराना अनुहारहरूलाई फेरि कदापि हामीले आउन दिन हुँदैन र सरकारलाई फुल्ली इन्डिपेन्डेन्ट भएर काम गर्न दिनुपर्छ र अन्तरिम सरकारमा भिजन र नलेज भएका युथ्सहरूको मेजोरिटी हुनुपर्छ जस्तो लाग्छ मलाई। र अहिले जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरियो, त्यसै गरी उहाँको टिममा अरू मेम्बर्सहरूलाई पनि यी सोसियल मिडिया प्लेटफर्म नै युज गरेर, लाइक डिस्कर्ड, लाइक अब यस्तै प्लेटफर्महरू युज गरेर नै नियुक्ति गरिनुपर्छ जस्तो लाग्छ। र अहिले जुन नेपालमा जुन केओस क्रिएट भइरहेछ कि संविधान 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 पल्टाउने, संविधानका धारा पढ्ने, यो गर्ने, सबै नेपालीहरू लयर हुँदैनन्, किनभने यो कानुन बुझ्नको लागि कानुन पढेको हुनुपर्दछ। र एउटा आम नेपाली जनतालाई फेरि पनि त्यही संविधानको पाठ सिकाएर फेरि भ्रममा हाल्ने काम फेरि सुरु हुन थालिसकेको छ। र मलाई पर्सनल्ली यो कुरा एउटा भन्न गइरहेको छु, why we Nepalese people can't go for referendum. अहिलेको अन्तरिम सरकारले जनमत सङ्ग्रह गराउन सक्छ र कानुन यसले संविधान र संविधानको धारा यसमा पल्टाइराख्नुपर्छ जस्तो जरुरी मलाई लाग्दैन। एउटा पब्लिक पोल बनाउने, एउटा रेफरेन्डम बनाउने र जनता सामु नै जाने कि अहिलेको अब आउने जुन चुनावको मिति त तय भइसकेको छ र यो चुनावको मितिमा जनतालाई सोध्ने कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशलाई चाहिन्छ, यस अर नो राखेर जनतालाई सोध्ने र त्यसको रिजल्ट जे आउँछ त्यही अनुसार अगाडि बढ्नु नै हाम्रो लागि हित हो जस्तो लाग्छ। र यो कुरामा कसैको पनि मलाई विरोध आउँछ जस्तो मलाई पर्सनल्ली लाग्दैन। अब चाहे जसरी अगाडि बढे पनि I hope अब नेपाल एक पिसफुल कन्ट्री बनोस् र अब बन्ने सरकारले जनताका कुरा सुनोस् र पोलिसिजहरू बनाउँदाखेरि जनताको हित हुने गरी बनाओस्। फेरि पनि देश विदेशमा रहने नेपालीहरूले म I'm a Nepalese citizen हो भनेर भन्न सकुन्, प्राउडली भन्न सकुन् र एउटा विदेशीले पनि Nepal is an amazing country भनेर भन्ने इन्भाइरोमेन्ट बनोस्। यो टाइम भनेको सबै नेपालीले प्यासेन्स राख्ने टाइम हो। सुखको दिन अवश्य आउँछ। र के लाग्छ तपाईँहरूलाई, के जनमत सङ्ग्रहमा सरकार, अन्तरिम सरकार गएर जनताको विचार लिएर के हाम्रो देश अगाडि बढ्न सक्छ? हजुरको विचारहरू कमेन्टमा राखिदिनु होला। हस्, आजको लागि बिदा माग्न चाहन्छु। नमस्ते।